नेपालमा भ्रष्टाचारका गतिविधि बढिरहेको समाचार बाहिरिरहेका बेला ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको तथ्याङ्कमा भने नेपालले भ्रष्टाचार गर्ने देशको सूचीमा आफ्नो स्थान सुधार गरेको छ। एमनेस्टीले बिहिबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2019 अनुसार नेपालले भ्रष्टाचारको सूचकाङ्कमा 11 स्थान सुधार गरेको देखिएको हो। नेपाल विश्वका 180 देशको सूचीमा कुल 100 अङ्कमध्ये 34 अङ्क प्राप्त गरेर 113औँ स्थानमा परेको छ। अघिल्लो वर्ष सन् 2018मा नेपाल सूचीमा 31 अङ्कसहित 124औँ स्थानमा थियो। तर एमनेस्टीले यो सूचकाङ्कमा 43 भन्दा कम अङ्क ल्याउने मुलुकमा व्यापक भ्रष्टाचार भएको मानिने जनाएको छ। भ्रष्टाचार नियन्त्रणमा नेपालले जनाएको प्रतिबद्धता कार्यान्वयन नभएको तथा सार्वजनिक र निजी क्षेत्रमा हुने भ्रष्टाचार र अधिकार दुरुपयोगका घटना बढेको एमनेस्टीको ठहर छ।
सेनामा बाहिरी जस्तो अब हाम्रो नियमनकारी संस्थाहरू, अख्तियार लगायतका संस्थाहरूले त्यहाँ भ्रष्टाचारमा खोजबिन गर्ने, अनुसन्धान गर्ने परम्परा छैन अथवा कानुनी व्यवस्था छैन र पनि त्यो चाहिँ संस्थाको नेतृत्वले देखाएको विशेष चासोले त्यहाँ चाहिँ सदाचार कायम, मतलब सदाचारमा सुधार भएको चाहिँ देखिएको हुनाले।
एमनेस्टीले सार्वजनिक गरेको प्रतिवेदनमा सूचनामा नागरिकको पहुँच नपुग्नु, राज्य सञ्चालनमा सीमित समूहको पकड रहनु, भ्रष्टाचार नियन्त्रणमा राजनीतिक क्षेत्र गम्भीर नहुनु लगायतका दीर्घकालीन समस्यामा सुधार नदेखिएको उल्लेख छ। भ्रष्टाचार नियन्त्रण र निगरानी गर्ने निकायले देखाएको तदारुकता, न्यायपालिकाको काम कारबाही र कर असुलीसँग सम्बन्धित निर्णयमा देखिएको सुधारले सूचकाङ्कमा सुधार आएको देखिएको जानकारहरू बताउँछन्। जारी प्रतिवेदन अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको पहिलो श्रेणीमा डेनमार्क र न्युजिल्यान्ड छन्। ती देशले 87 87 अङ्क पाएका छन्। त्यस्तै सबैभन्दा बढी भ्रष्टाचार हुनेमा सोमालिया छन्। उसले 9 अङ्क प्राप्त गरेको छ। दक्षिण एसियामा भने सबैभन्दा कम भुटान र बढी भ्रष्टाचार अफगानिस्तानमा भ्रष्टाचार हुने देखाएको छ। सूचकाङ्कमा आएको सुधारबाट धेरै खुसी हुनुपर्ने अवस्था भने नरहेको विज्ञहरूको भनाइ छ।
किन छैन भन्नुहुन्छ भने हामी राजनीतिक भ्रष्टाचारको सम्बन्धले हामीलाई, हाम्रो मुलुकलाई नीतिगत भ्रष्टाचारले हामीलाई दलदलमा फसाइराखेको स्थिति छ। त्यो छ भने हामीले त्यसमा जम्मा 29 अङ्क मात्रै ल्याएका छौँ। अब सुशासनतर्फ अलिकति तपाईँको सेनाका कुराहरूमा चाहिँ अलिकति त्यहाँ कम भ्रष्टाचार भएको भन्ने कुराको पनि त्यो विज्ञप्तिहरूमा पढ्न सकिन्छ। तर हामीलाई चाहिए त के हो भन्नुहुन्छ भने मूलत सेनामा पनि सुधार त हुनैपर्छ, नहुनुपर्ने कुनै कुरै छैन। मूलत राजनीतिक नेतृत्वमा हो क्या। राजनीतिक नेतृत्व भने मतलब जसले पार्टी सञ्चालन गर्छ र मुलुक सञ्चालन गर्छ तिनको चरित्र कस्तो छ, त्यसलाई मापदण्ड बनाएर गरिने जुन चाहिँ गरिएको जुन चाहिँ सर्वेक्षण छ त्यो चाहिँ साह्रै चाहिँ नि पुवर छ।
13 विभिन्न अन्तर्राष्ट्रिय संस्थाले गरेका सर्वेक्षणलाई आधार मानेर ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रतिवेदन तयार पार्छ। यो प्रतिवेदनको सूचकाङ्कले नेपालीलाई खुसी बनाएको छ। यो सूचकाङ्कलाई अझै सुधार गर्दै बढ्दो भ्रष्टाचार नियन्त्रणमा सरकार र आम नेपाली सजग हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथमा रूपेश कुमार यादव, काठमाडौँ।